2082 को राष्ट्रिय परीक्षा बोर्डले सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षामा सोधेका समूह क अन्तर्गतका प्रश्न र तिनको उत्तर लिएर म आज आएको छु। कक्षा 12 को तयारी गरिरहनुभएका भाइबहिनीहरूले यो भिडियो हेरेर लाभ लिन सक्नुहुनेछ। प्रश्न नम्बर 1, बौद्ध परम्परामा अष्टाङ्गिक मार्ग अन्तर्गत सम्यक प्रयासको अर्थ स्पष्ट पार्नुहोस्। उत्तर, बौद्ध परम्परामा अष्टाङ्गिक मार्ग अन्तर्गत सम्यक प्रयासको अर्थ हुन्छ व्यक्तिले आफूले आफ्ना बानी व्यवहार आफै सुधार्ने कोसिस गर्नु। प्रश्न नम्बर 2, पूर्वीय र पाश्चात्य परम्परा बीचको समान विशेषता स्पष्ट पार्नुहोस्। पूर्वीय र पाश्चात्य परम्परा दुवैले व्यक्ति, परिवार, समाज, राष्ट्र र विश्व समुदायलाई सहकार्य, समन्वय र सहअस्तित्वको भावना विकासमा जोड दिन्छन्। प्रश्न नम्बर 3, सामाजिक अनुसन्धान प्रतिवेदन तयार पार्दा सन्दर्भ सामग्रीको प्रयोगमा ध्यान दिनुपर्ने कुरा एक बुँदामा लेख्नुहोस्। उत्तर, सामाजिक अनुसन्धान प्रतिवेदन तयार पार्दा सन्दर्भ सामग्री आफ्नो अनुसन्धानको उद्देश्यसँग मेल खान्छ कि खाँदैन भन्ने कुरामा ध्यान दिनुपर्दछ। प्रश्न नम्बर 4, सूचना तथा तथ्याङ्कलाई अनुसन्धानको महत्त्वपूर्ण आधार मानिन्छ किन? एक बुँदामा प्रश्न पार्नुहोस्। उत्तर, सूचना तथा तथ्याङ्कलाई अनुसन्धानको महत्त्वपूर्ण आधार मानिन्छ किनभने सूचना तथा तथ्याङ्कले अनुसन्धानलाई विश्वसनीय र भरपर्दो बनाउँछ। प्रश्न नम्बर 5, नेपाल मण्डलका अन्तिम राजाको नाम उल्लेख गर्नुहोस्। उत्तर, नेपाल मण्डलका अन्तिम राजा यक्षमल्ल हुन्। प्रश्न नम्बर 6, तपाईको समुदायमा भएको सामाजिक रूपान्तरणलाई कसरी अभ्यास गर्नुभएको छ? आफ्नो अनुभव एक बुँदामा लेख्नुहोस्। उत्तर, म मेरो समुदायमा शिक्षाबाट वञ्चित भएका वर्गलाई शिक्षा प्रदान गर्ने अभियानमा सामेल भएको छु। प्रश्न नम्बर 7, किशोर किशोरीमा मोबाइल फोनको प्रयोगबाट पर्ने नकारात्मक असर न्यूनीकरण गर्न एउटा नारा तयार पार्नुहोस्। उत्तर, किशोर किशोरीमा मोबाइल फोनको प्रयोगबाट पर्ने नकारात्मक असर न्यूनीकरण गर्न सहयोग गर्ने नारा यस प्रकार छ। सचेत रहौँ, सजग बनौँ, मोबाइलको अधिक प्रयोगले दृष्टि घुम्न सक्छ। प्रश्न नम्बर 8, नेपालको आन्तरिक बसाइसराईमा पुरुषको भन्दा महिलाको जनसङ्ख्या बढी हुनुको कारण के हो? एक बुँदामा उल्लेख गर्नुहोस्। उत्तर, नेपालमा महिलाको जनसङ्ख्या आफैमा धेरै छ, त्यसकारण नेपालको आन्तरिक बसाइसराईमा पुरुषको भन्दा महिलाको जनसङ्ख्या बढी देखिएको हो। प्रश्न नम्बर 9, नेपालको परराष्ट्र नीतिका दुई विशेषता लेख्नुहोस्। उत्तर, नेपालको परराष्ट्र नीतिका दुई विशेषता यस प्रकार छन्। क असंलग्नता, ख राष्ट्रसङ्घको बडापत्रमा आधारित। प्रश्न नम्बर 10, वैश्विक सङ्घ संस्थाबाट लाभ लिने नेपाल सरकारले गरेका गतिविधिको सम्बन्धमा जानकारी लिन परराष्ट्र मन्त्रीलाई सोध्न सकिने दुईवटा प्रश्नको नमुना तयार पार्नुहोस्। उत्तर, वैश्विक सङ्घ संस्थाबाट लाभ लिने नेपाल सरकारले गरेका गतिविधिको सम्बन्धमा जानकारी लिन परराष्ट्र मन्त्रीलाई सोध्न सकिने दुईवटा प्रश्नको नमुना यस प्रकार छ। क नम्बर, नेपालले संयुक्त राष्ट्रसङ्घमा वातावरण संरक्षणलाई कुन कुन विषय उठाएको छ मन्त्रीज्यू? ख नम्बर, मन्त्रीज्यू, युरोपियन युनियनसँग नेपालले थप सम्बन्ध विस्तार गर्न के गरिरहेको छ? यस्तो उत्तर लेखिसकेपछि अन्त्यमा क्वेसन मार्क राख्न चाहिँ भुल्नु हुँदैन। प्रश्न नम्बर 11, बेरोजगारी समस्या समाधानमा प्राविधिक शिक्षाको महत्त्व एक बुँदामा लेख्नुहोस्। उत्तर, प्राविधिक शिक्षाले रोजगारीसँग सम्बन्धित विभिन्न सिपहरू सिकाउने भएकाले स्वरोजगार बन्न सकिन्छ। तपाईको सानो सहयोगले कसैको भविष्य निर्माण हुन सक्छ। त्यसैले यो सामग्री उपयोगी लागेमा कक्षा 12 को तयारी गरिरहेका भाइबहिनीसम्म पुर्याएर सहयोग गरिदिनुहोला। धन्यवाद।